Hello, welcome to our channel. आज चाहिँ म फेरि नयाँ प्रश्न लिएर आइसकेको छु, ट्रिक सहितको उत्तर राखेर। तपाईलाई चाहिँ यो भिडियो सुरुबाट अन्तिमसम्म हेर्दाखेरिमा चाहिँ राज्यका 13वटा नीतिहरू चाहिँ ठ्याक्कै याद हुनेछ। हाम्रो प्रश्न चाहिँ नेपालको संविधानमा व्यवस्था भएका राज्यका नीतिहरू उल्लेख गर्नुहोस् हुनेछ। एकदम यो चाहिँ महत्त्वपूर्ण प्रश्न नै हो। अब यसको उत्तर चाहिँ सुरु गरौँ हैन। नेपालको संविधानको भाग 4 को धारा 51 को क देखि ड सम्म 13वटा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ, जुन नीतिहरू ध्याय बमोजिम छन्। तपाईले अहिले सुरुबाट लास्टसम्म हेर्दा सबै नीति याद चाहिँ हुनेछ। अब कमा छ राष्ट्रिय एकता तथा सुरक्षा सम्बन्धी नीति। अब यसलाई मैले पढ्ने ट्रिक पनि राखेको छु। कबाट चाहिँ कडा। अब कडा के भन्दा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा कडा हुनुपर्छ। क भनेको कडा, कडा भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा कडा हुनुपर्छ। अब क भयो। ख भनेको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। अब यसको पनि ट्रिक छ। खबाट खत्तम सम्झ्यौँ। खत्तम भनेको के भन्दा नेपालको राजनीतिक र शासन व्यवस्था खत्तम छ। अब केही सुधार होला जस्तो छ, त्यही पनि अहिले चाहिँ खत्तमै छ भनेर पढौँ, अहिलेसम्म खत्तमै थियो। ग सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। अब यसको पनि ट्रिक छ। गमिलो, गबाट गमिलो सम्झ्यौँ। के हुनुपर्छ गमिलो भन्दा समाज र संस्कृति चाहिँ गमिलो हुनुपर्छ। गमिलो भनेको राम्रो के। अब घबाट अर्थ उद्योग हो है, उद्योग र वाणिज्य सम्बन्धी नीति। घमा चाहिँ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति छ। अब यसको ट्रिक चाहिँ अब घबाट के सम्झ्यौँ, घर सम्झ्यौँ। घर घरमा अब उद्योग हुनुपर्छ भनेर सम्झ्यौँ होइन। घबाट घर, घर घरमा उद्योग हुनुपर्छ, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। ङबाट अब कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ ङमा। अब ङको पनि ट्रिक छ होइन। ङ भनेको चाहिँ नङ भयो होइन, ङबाट नङ भयो। अब कृषि गर्नका लागि सबैले चाहिँ नङ खियाउनुपर्छ। अब नङ नखियाएसम्म चाहिँ कृषि हुँदैन, त्यही भएर ङबाट नङ सम्झेर नङ खियाउनुपर्छ भन्ने सम्झ्यौँ होइन। च भनेको विकास सम्बन्धी नीति छ चमा। चबाट विकास छ, विकासमा अब चाहिँ चबाट चमत्कार चम्किलो सम्झ्यौँ होइन। जे सजिलो हुन्छ त्यो सम्झिँदा भयो। देशको विकास चाहिँ चम्किलो हुनुपर्छ अथवा विकासले नै देशमा चाहिँ चमत्कार हुनसक्छ कि, त्यही भएर चबाट चमत्कार चम्किलो सम्झ्यौँ अनि विकास सम्बन्धी नीति। छबाट प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति। अब छबाट चाहिँ जति पनि छ भनेर सम्झ्यौँ। हाम्रो देशमा प्राकृतिक स्रोत साधन चाहिँ जति पनि छ कि, अब त्यसको चाहिँ उपयोग गर्न मात्रै पर्यो। जति पनि छ प्राकृतिक स्रोत साधन, प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति। जबाट नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ जमा। अब जबाट चाहिँ जनता सम्झ्यौँ होइन। जनता भनेको नागरिक नै हुन्, जनता भनेका नागरिक हुन्। जनताका चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्नु राज्यको कर्तव्य हो भनेर सम्झ्यौँ अथवा दायित्व हो भनेर सम्झ्यौँ। झ भनेको श्रम रोजगार सम्बन्धी नीति छ झमा। अब श्रम रोजगारलाई चाहिँ कसरी सम्झ्यौँ भन्दा झबाट झन्झटिलो, झन्झटिलो झ्याउ भनेर सम्झ्यौँ। काम गर्न जागिर गर्न भनेपछि सबैलाई झन्झट र झ्याउ लाग्छ, त्यही हो। अब काम गर्न सबैलाई झन्झट र झ्याउ लाग्छ भनेर सम्झ्यौँ झबाट। अब यहाँबाट सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यहाँबाट चाहिँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति छ। अब यहाँलाई चाहिँ हाम्रो ट्रिक छ। यहाँ भनेको याङ्ग परेको, बिग्रिएको, कस्तो याङ्ग परेर बसेको भन्छ नि त, अनि अल्छी मानेर बसे जस्तो कि। अब देशको सामाजिक न्याय र समावेशीकरण अब अहिलेको अवस्थामा चाहिँ याङ्ग परेको छ, राम्रो छैन भन्न खोजेको। यहाँ भनेको याङ्ग सम्झ्यौँ। याङ्ग भनेको के छ, सामाजिक न्याय चाहिँ याङ्ग परेको छ, समावेशीकरण याङ्ग परेको छ, राम्रो छैन भनेर सम्झ्यौँ। टबाट न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति छ टमा। अब टलाई चाहिँ हामीले टड्कारो भनेर सम्झ्यौँ। अब अहिलेको आवश्यकता जस्तो कि टड्कारो भनेको नेपालको न्याय र दण्ड व्यवस्थालाई स्वच्छ, सक्षम र निष्पक्ष बनाउनु चाहिँ वर्तमान समयको टड्कारो हो। न्यायलाई राम्रो बनाउनु अहिलेको टड्कारो हो भनेर सम्झे भइहाल्छ, अरू केही सम्झिनु पर्दैन। न्यायलाई राम्रो गराउनु अहिलेको टड्कारो हो। ठबाट चाहिँ पर्यटन सम्बन्धी नीति छ ठमा चाहिँ। अब ठ भनेको चाहिँ के सम्झ्यौँ भन्दाखेरि ठ भनेको ठप्पै अथवा ठप्प के, केही पनि नहुने, नचल्ने। अब अहिले देशमा चाहिँ पर्यटन ठप्पै भएको छ भनेर सम्झ्यौँ। अब त्यो ट्रिक हो होइन। अहिले चाहिँ देशमा पर्यटन ठप्पै भएको छ भनेर सम्झ्यौँ। अब नत्र पर्यटन ठप्प भयो भने चाहिँ देश विकास हुँदैन भनेर सम्झे पनि हुन्छ। अहिले पर्यटन चाहिँ ठप्पै भएको भनेर सम्झ्यौँ। डबाट अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ। डबाट चाहिँ अब ट्रिक छ हाम्रो। डबाट ड्याङडुङ के, अब अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ ड्याङडुङ पारेर राम्रो गराउनुपर्छ, यताउता ट्याकटुक गरेर राम्रो गराउनुपर्छ भनेको ड्याङडुङ भनेको। अब हाम्रो चाहिँ यति हो होइन। तपाईहरुलाई याद भयो होला भन्ने मलाई आश छ होइन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउँदै गर्नेछौँ।